मुन्द्रेको कमेडी क्लब नेपाल टेलिभिजनमा यही सोमबार कार्तिक 19 गतेदेखि हरेक राति 8:50 मा सुरु हुँदैछ। एक नितान्त बेग्लै किसिमको कार्यक्रम हामीले तपाईँहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। यस कार्यक्रमको बारेमा बिस्तारै हामी प्रकाश पार्दै जानेछौँ। सबैभन्दा पहिले म यहाँलाई स्वागत गर्दै म सभापतिको आसन ग्रहण गर्नको लागि नेपाल विज्ञापन सङ्घका अध्यक्ष तथा की एडभर्टाइजिङका म्यानेजिङ डाइरेक्टर श्री रविन्द्र कुमार रिजाल शशीज्यूलाई ड्यासमा निमन्त्रण गर्दछु। त्यसै गरी मुन्द्रेको कमेडी क्लब यस कार्यक्रमका प्रमुख कार्यकारी निर्देशक श्री माधव कार्कीज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। त्यसै गरी यस कार्यक्रमका director of photography DOP Purushottam घिमिरेज्यूलाई पनि म आमन्त्रण गर्दछु ड्यासमा। यस मुन्द्रेको कमेडी क्लबका प्रमुख व्यक्ति यानि कि परिकल्पनाकार तथा चर्चित कलाकार जितु नेपालज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। र यो नाम लिँदा अलिकति भूमिका बाँधेँ मैले। अहिलेका सर्वाधिक सफल व्यक्तित्व, मैले अघि हिसाब गरेको थिएँ, दिनको 1 करोड हुँदो रहेछ। छक्का पन्जा 3 का सफल निर्देशक, सफल निर्मात्री निर्देशक श्री दिपाश्री निरौलाजीलाई पनि म हार्दिक आमन्त्रण गर्दछु ड्यासमा। धन्यवाद दिपाजी, फुर्सद त थिएन होला। त्यसै गरी वरिष्ठ कलाकार, कलाकारिताका राजा राजाराम पौडेलज्यूलाई पनि म ड्यासमा निमन्त्रण गर्दछु। यस कार्यक्रमको बारेमा केही प्रकाश पार्न चाहन्छु, कलाकार तथा प्राविधिकहरूको बारेमा। यस मुन्द्रेको कमेडी क्लबका अन्य कलाकारहरू हुनुहुन्छ राजेन्द्र छेत नेपाली, उहाँ निकै नै चर्चित हुनुहुन्छ पोखरामा र युट्युबमा पनि। त्यसै गरी उमेश राई फुलेनदेखि आमा, उहाँ पनि यस कार्यक्रममा प्रमुख भूमिकामा देखिनुहुनेछ। यस कार्यक्रमको सहायक निर्देशक रहनुभएको छ निरज नेपाल। कार्यक्रमको व्यवस्थापन गर्नुभएको छ अनन्त तिमल्सिना र होमनाथ तिमल्सिनाले। त्यसै गरी यस कार्यक्रमका क्यामेरा पर्सनहरू हुनुहुन्छ सुदीप बुढाथोकी, सुवर्ण घिमिरे, मुरारी घिमिरे। अनलाइन धन्यवाद व्यक्त गर्दछु। अबको पालो म एकपटक फेरि दिपाश्री निरौलाजीलाई देखाउन दिन चाहन्छु स्वागत मन्तव्यको लागि। मेरो विचारमा त्यहीँबाट गरे पनि हुन्छ होला कि छ माइक त्यहाँ? ओके।
धन्यवाद डाइरेक्टर साहब। हाम्रो मुन्द्रे कमेडी क्लबको डाइरेक्टर रवि श्रेष्ठ। वास्तवमा भन्नुपर्ने कुरा हामीलाई धेरै छैन, तर आज स्वागत गर्न पाउँदाखेरि खुसी लागेको छ। यो अर्थमा पनि कि मिडियाकर्मी अनि ड्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, दर्शक महानुभावहरू, पत्रकार बन्धुहरूले चाहिँ यति धेरै हामीलाई सेवा दिनुभएको छ। जसरी हामीले हाम्रो चलचित्रकर्मी या दर्शकहरूलाई हामीले एउटा आफ्नो तर्फबाट एउटा सेवा दिइरहेछौँ, त्यस्तै पत्रकार बन्धुहरूले चाहिँ हाम्रो कुनै पनि कार्यक्रमलाई चाहिँ यति राम्रो फुलबुट्टा भरेर हामीलाई त्यो स्थानमा पुर्याइदिनुहुन्छ। त्यस कारणले गर्दा आजको यो कार्यक्रम भनेको फुलबुट्टा हजुरहरूले कसरी भर्नुहुन्छ भन्ने खालको कार्यक्रम हो र मैले स्वागत गर्न पाएँ। नेपालमा वास्तवमा विदेशी कार्यक्रमहरू हुर्केर हामी यहाँसम्म आएका छौँ, तर विदेशीको हुबहु नक्कल भन्दा पनि अक्कल मिलाएर नक्कल गरौँ भनेर चाहिँ मुन्द्रेको कमेडी क्लब लिएर हामी आएका छौँ। यो पूर्णतः नेपाली करणमा हुन्छ र नेपालीहरूलाई हाँस्न मन परिरहेछ। नेपाल टेलिभिजनबाट तितो सत्य जिरे खोर्सानी मेरी बात चाहिँ नआइराख्दाखेरि एउटा यस्तो कार्यक्रम आइदिए हुन्थ्यो भनेर चाहिँ ग्रामीण क्षेत्रमा पनि सबैजनाले एकदमै धेरै जनचासो भएको हुनाले चाहिँ हामीलाई चाहिँ यो कार्यक्रम ल्याउन उपयुक्त लाग्यो। हाम्रो टिममा चाहिँ सबै सेक्टरहरू सम्हालेर बस्नु भएको छ। जस्तो जितुजीलाई चाहिँ हामीले टेलिभिजनलाई अब समात्नुहोस् तपाईँले, टेलिभिजनलाई हाँक्नुहोस् तपाईँले, किनभने स्टेज कमेडीको नम्बर वानै भन्छु म जितुलाई। हुन त धेरैजना हुनुहुन्छ, तर हाम्रो हाम्रो पेरिफेरीमा चाहिँ हाम्रो साथी संलग्नमा चाहिँ जितु नेपालजीले राम्रो गर्नुभएको छ र जितु नेपाललाई मैले साथ दिन पाइरहेको छु, मेरो लागि पनि एकदमै मैले गौरव फिल गरिरहेको छु। र हामीले टेलिभिजनमा तितो सत्य बनायौँ, जिरो खोर्सानी बनायौँ, मेरी बासे बनायौँ। फिल्म बनाउँदाखेरि दिपक दिपाको नाम आउँछ, तर टेलिभिजनमा मुन्द्रेको कमेडी क्लब आउँछ। अनि युट्युबतिर जानुहुन्छ भने युट्युबरको रूपमा हाम्रो माग्ने बुढाले चाहिँ आफूलाई स्थापित गरिसक्नु भएको छ। भनेपछि कुनै पनि सेक्टरमा चाहिँ हामीले हाँसोको कमी नहोस् भन्ने उद्देश्य हो हाम्रो। रेडियो अडियोमा म धनियाँकी दुनियाँ प्रोग्राम चलाउँछु, मुन्द्रेजीले आफ्नो कार्यक्रम चलाउनुहुन्छ। भनेपछि दर्शक र श्रोतालाई चाहिँ जसरी हुन्छ हाम्रो मनको हाँसो चाहिँ त्यहाँसम्म पुगाउँ भन्ने हाम्रो उद्देश्य हो। र यो उद्देश्य सँगसँगै मैले स्वागत गर्न पाएँ सबैजनालाई। हजुरहरू आइदिनु भयो व्यस्तताको बावजुद पनि हजुरहरूलाई धेरै welcome छ। र यो कार्यक्रमको बेली विस्तार फेरि अगाडि बढी नै हाल्छ। हजुरहरूलाई एकदम धेरै मनदेखि नै स्वागत गर्न चाहन्छु। Thank you.
समय लागेको छ, घरमा झगडा परेको छ, समय दिँदैन भनेर अब हेर्नेले तिनवटा कुरा भन्छ, ठिकै खत्तम पातै अथवा राम्रो, त्यति मात्रै कमेन्ट हुन्छ। तर त्यो ए प्रयास भएको छ है, यो प्रयास राम्रो हो है भन्ने खालको चाहिँ प्रतिक्रिया आइदियो भने एकदम राम्रो हुन्छ। त्यस कारणले म धेरै केही बोल्दिनँ, यहाँहरू सबै आइदिनु, मैले सुशीलजीलाई देखिरहेको छु, श्रीधरजी, डब्बु सरहरू सिनियर पत्रकार, पत्रकारको प्रतिनिधित्व गर्दै आउनु भएको छ, अरू पनि हुनुहुन्छ विभिन्न अनलाइनबाट। यहाँहरू सबैलाई अनुरोध छ, यो मेरो प्रोग्राम होइन, यो मुन्द्रेको कमेडी क्लब हामी सबैको, र यहाँ देखिने त्यहाँ देखिने मात्रै पात्रको पनि यो देशको प्रोग्राम हो, नेपाल टेलिभिजनको प्रोग्राम हो, प्रत्येकको प्रोग्राम हो। यो प्रोग्राम बस्दा, यो प्रोग्राम राम्रो हुँदा हर सेक्टर हर चिज राम्रो हुन्छ। त्यहाँ आउने सेलिब्रेटी, त्यहाँ सहभागी हुने विभिन्न व्यक्तित्वहरू, त्यस कारणले हामीले गर्व गर्न लायक एउटा प्रोग्राम हो र यो सबै हजुरहरूको प्रोग्राम हो। र हामीले सुरुमा के कति कमी कमजोरी छ, अवश्य पनि छ, त्यसलाई सुधार्दै अगाडि लिएर जान्छौँ। र अलिकति व्यापारिक हिसाबले पनि सफलता हुँदै गयो भनेदेखि अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि अलिकति खर्च हाल्नुहोस् भन्दै हुनसक्छ हामी आफ्नै स्टुडियो बनाएर पनि यो कार्यक्रम अगाडि बढाउन सक्छौँ भन्दै मलाई साथ दिनुहुने मेरो आदरणीय राजाराम दाई, दिपाश्री निरौला दिदी र राजेन्द्र नेपाली जो पोखरामा चाहिँ रहनुहुन्छ, एकदमै राम्रो कलाकार। मैले उसको एक दुईवटा कार्यक्रम हेरेपछि मलाई यो चाहिँ मान्छे गर्न सक्छ भनेर ल्याएको छु। अर्को फुलन्देको आमा बनेर एउटा उमेश राई, जो चाहिँ वैदेशिक रोजगारका लागि साउदी पुगेको रहेछ र साउदीमा पनि ऊ त्यस्तै कमेडी समेडी गर्दो रहेछ। अनि सबैले त कस्तो हँसाउँछ यार नेपाल जा भन्छ, बिचरा आएपछि यहाँ कता कता एक दुईवटा सिरियलहरूमा पनि खेलेछ, तर अनि त्यसपछि अहिले त युट्युब छ, अनि ऊ युट्युबमै फुलन्देखि आमा बनेर चाहिँ इन्टरभ्यू दिने इन्टरभ्यू लिने त्यस्तो खालको गर्दो रहेछ। एकजना केटा हो तर हुबहु महिला, यहाँ हाम्रो आउने गेस्टले पनि चिने हुन् भएपछि त्यो मैले हेरेँ। हेरिसकेपछि अनि यो मान्छे एकदम राम्रो, एउटा स्टेज कार्यक्रम हेरेको यति मजाले हँसाएको देखेँ भने यति कन्फिडेन्स सहित यो मान्छेले स्टेजमा हँसाउँछ भने पक्कै हाम्रो कार्यक्रममा पनि उपयुक्त हुन्छ कि भनेर उसलाई पनि लिएर आएँ। र अहिलेको हाम्रो यो पाँचौँ श्रृङ्खलासम्मको सुटिङले पनि के देखाउँछ भने एकदमै राम्रो गरेको छ उसले। त्यस कारणले यी यस्ता र यी त अहिलेका मात्रै भए, मैले भने अघि पनि यसमा समयअनुसार, कथा अनुसार, विषयवस्तु अनुसार, सेलिब्रेटी अनुसार, सबै अनुसार हामी मिलाउँदै यसलाई लिएर अगाडि जानेछौँ। र यहाँहरूले कमी कमजोरी अवश्य पनि औँल्याइदिनुहोस्, यसलाई तारिफ गरिदिनुहोस्, राम्रो गर्यो वाह वाह भन्ने कुरै छैन, तर अरू कुराले चाहिँ यो प्रोग्राम हामीलाई निरुत्साहित चाहिँ नहोस्, किनभने मैले अघि नै भने यो सबैको प्रोग्राम हो। यो राम्रो भयो भनेदेखि हामीले पनि गर्व गर्न नेपालको एउटा कार्यक्रम रहन्छ। यति भन्दै यो उपस्थितिको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. नमस्ते सर।
एडभर्टाइजिङका प्रमुख निर्देशक शशीजी, यो क्लबका सबै सदस्यहरू, दिपाजी, जितुजी, राजाराम दाई, यहाँ उपस्थित अब यसको माधव सरदेखि सबै उपस्थित महानुभावहरू, नेपाल टेलिभिजनको सबै नीति कार्यक्रम भन्न थाल्यो भने सान्दर्भिक नहोला। यो कार्यक्रमको निम्ति मेरो एकदम शुभकामना भन्न चाहन्छु। सुरुमै म हार्दिक बधाई दिन चाहन्छु। अहिले सुन्दाखेरि 2 वर्षदेखि अथवा 1 वर्षको पछिल्लो समय त धेरै नै यो कार्यक्रमको लागि एक्सर्साइज भयो भन्ने चाहिँ जानकारी भयो। तर मैले चाहिँ पछिल्लो समयमा म टेलिभिजनमा आएको 4 महिना लगभग भयो र यो आइसकेपछि एक दिन प्रसङ्गवश शशीजीसँग कुरा भयो, हामी यस्तो खालको कार्यक्रम ल्याउन चाहन्छौँ भनेर उहाँले भन्नुभयो। त्यो भन्दाखेरि हामीले हाम्रा धेरै सीमाहरूलाई, मिच्न सक्ने सीमाहरूलाई पनि मिचेर यो कार्यक्रमको लागि उत्साहका साथ स्वागत गरेका छौँ। र जितुजीसँग पनि त्यो बिचमा कुरा भयो। एक क्लबकै विषयमा धेरै डिटेलमा कुरा त भएन, तर तपाईँहरूको इन्ट्री चाहिँ नेपाल टेलिभिजनमा फेरि एकदमै आवश्यक छ भन्ने कुरा चाहिँ हामीले थियौँ, उहाँले पनि एकदम आउन चाहेको कुरालाई खुलेर भन्नुभयो। दिपाजीहरूलाई पनि निमन्त्रणा चाहिँ गएको थियो, कतै के सुटिङको बेलामा हामी भ्याएनौँ अहिले भन्ने हिसाबले त्यो खबर गर्नुभएको थियो। हामी धेरै टेलिभिजनबाट जन्मिएका कलाकारहरूलाई त टेलिभिजनको साथमा सधैँ राख्न चाहन्छौँ। उहाँहरूको क्षितिज झन् फराकिलो हुँदै गएकोमा एकदमै खुसी हामी व्यक्त गर्न चाहन्छौँ। तर त्यसको बावजुद पनि केही न केही समय टेलिभिजनले प्राप्त गरोस् भन्ने जहिले पनि अपेक्षा भइरहन्छ। नेपाल टेलिभिजन आफैले त्यो अपेक्षा चाहिँ गर्ने तर वातावरण चाहिँ दिन सकेन कि भन्ने गुनासो पनि फाटोफुटो सुन्नमा आइरहेछ। हो, त्यो वातावरण दिनको निम्ति आफ्नो सीमाभित्र बसेर अधिकतम हाम्रो प्रयास हुनेछ, म यति चाहिँ भन्न चाहन्छु। हामी धेरै अघि पनि प्रसङ्ग उठिरहेको छ, कार्यक्रमहरू नेपालको टेलिभिजन स्क्रिनमा पनि 100 कार्यक्रमहरू आउन थालेका छन्। अहिले प्राइभेट सेक्टरमा पनि 100 कार्यक्रम आउन थालेका छन्, हामी त्यसलाई एप्रिसिएट गर्नैपर्छ। तर ती कार्यक्रमभित्र हाम्रो मौलिकतालाई चाहिँ खोज्नुपर्ने आवश्यकता छ, एकदमै बढी आवश्यकता छ। हामी कार्यक्रममा दर्शक त खोज्छौँ, दर्शकलाई पनि कतातिर लान चाहिरहेछौँ भन्ने कुरा चाहिँ हामीले सिरियसली हेर्नुपर्ने आवश्यकता छ। कमेडी सो कमेडी सो नै हो, तर त्यो कमेडी सोले कमेडी प्रस्तुत गर्ने तौर तरिका र त्यसले दिने मेसेज के हुन्छ भन्ने कुरा जहिले पनि हाम्रो कन्सर्नको विषय भइरहन्छ। नेपाल टेलिभिजनमा यो कार्यक्रमको विषयमा हामी कुरा गर्दाखेरि र अहिले यो क्लिपहरू हेर्दाखेरि अत्यन्तै विश्वस्त छौँ र यसले नेपाली टेलिभिजनले आफ्नै यो फ्रेन्चाइज गर्ने र जिम्मेवारी त छँदैछ, आफ्नै मौलिक कार्यक्रम र आफ्नै फ्रेन्चाइजहरू इस्टाब्लिस गर्ने कुरामा पनि सक्षम हुनेछ भन्ने यसले चाहिँ हामीलाई पूर्व सङ्केत प्रष्ट रूपमा दिएको छ। कार्यक्रमका प्रारम्भमा कतिपय कुराहरू ट्रायलमै पनि जान सक्छन्। कार्यक्रम अगाडि बढ्दै जाँदाखेरि धेरै म्याचुरिटी पनि आउँछ, टेस्ट पनि फेरि बढ्दै जान्छ। के भने नयाँ खालको परिकार आउँदाखेरि कहिलेकाहीँ त्यो टेस्ट चाहिँ त्यो परिकार चाहिँ उपभोग गर्नेले राम्रोसँग पाइरहेको हुँदैन, नमिठो लाग्न पनि सक्छ पहिलोचोटि। तर बिस्तारै त्यो टेस्टसँग जब हामी बानी पर्दै जान्छौँ त्यसपछि त्यो छोड्ने मन नलाग्ने हुनसक्छ। मलाई विश्वास छ मुन्द्रेको कमेडी क्लब पनि छोड्नै नमिल्ने, छोड्नै नसकिने टेस्टको रूपमा स्थापित हुनेछ। नेपाल टेलिभिजनले आफूलाई पनि अब सुधार गर्दै जाँदैछ, सुधार गर्न आवश्यक हुन्छ। हरेकले हरेक ठाउँमा सुधार गर्नुपर्ने स्थितिहरू हुन्छ। हामी दुई तिन किसिमबाट अहिले अगाडि बढाउँदैछौँ। एउटा चाहिँ नेपाल टेलिभिजनमाथि अब सरकारी टेलिभिजन भनेर लाग्ने गरेको, अब त्यसलाई के भन्ने, आरोप भन्ने हो कि अथवा टिप्पणी भन्ने, त्यसलाई पनि पोलिसी लेभलमै एउटा खालको करेक्सन हुँदैछ। यो पिएचडीमा जाँदैछ चाँडै नै, तर कानुनी रूपमा राज्यले नै यसलाई व्यवस्थापन गरेर जान्छ। तर भित्र टेलिभिजन यही स्वरूपमा रहँदा पनि हामी यसलाई टेक्नोलोजीको हिसाबमा ट्रान्सफर गर्नको लागि एकदम तयारीमा छौँ। तपाईँ यो क्लबले चाँडै नै एचडी फर्मेटमै आफ्नो कार्यक्रमहरू दर्शकको माझमा पुर्याउन सक्नेछ टेलिभिजन मार्फतै। यसलाई धेरै समय लिने छैन, हामी एचडी फर्मेटमा चाँडै नै प्रसारणको तयारीमा छौँ। त्यो बाहेकका अरू पनि आफ्नो खालका आन्तरिक सुधार गर्नुपर्ने धेरै क्षेत्रहरू छ, त्यो कुराहरू पनि सुधार हुँदै जाँदैछ। कतिपय कार्यक्रमहरू रोकिए भन्ने यहाँ टिप्पणी पनि भयो, धेरै ठाउँ रोकिए। केही कार्यक्रमहरू त साउनभरि रोकिए पनि पछि फेरि केही कार्यक्रमहरू आइ पनि रहेको छन् र कार्यक्रम थपिने क्रम पनि छ। कतिपय कुरा चाहिँ यो नियमित नै यस्तो खालको नियमित आकस्मिकता भन्छ नि, त्यो हुने रहेछ कि। कतिपय प्रबन्धहरू अनेक किसिमबाट हुन्छ, कतिपय चोइसहरू त हरेक छ नि, हामी त डेमोक्रेसीमा छौँ अहिले। कसैलाई पनि तपाईँले जबरजस्ती ड्र्याग गरेर लिएर आउनु पनि सक्नुहुन्न, ठेलेर पठाउनु पनि सक्नुहुन्न। तर आउँदै जाँदाखेरि कहिलेकाहीँ अब कुराहरू अब मेल खाने नखानेहरू कुराहरू हुन्छ। कहिलेकाहीँ यो टेलिभिजन एकदम यति ठुलो हुन जान्छ जसलाई भित्र प्रवेश गर्नै मुस्किल हुन्छ। कहिलेकाहीँ यति साँघुरो लाग्छ अट्दै अटिन्न, नअटेर निस्कँदा त हामीले के भन्नु छैन। तर बस्न चाहन्छु टेलिभिजनमा नै, नेपाल टेलिभिजनमै म रहिरहन चाहन्छु भन्नेको लागि चाहिँ आफू दिक्क मानेर जान नपर्ने वातावरण बनाउनको निम्ति नेपाल टेलिभिजन जहिले पनि तयार छ, रहनेछ। यो क्लबलाई पनि हामीले कसरी चाहिँ एकदम फराकिलो, अघि भन्नुभयो क्लब चाहिँ अब सबैको क्लब हो। हामी यहाँ स्क्रिनमा देखिने अथवा यहाँको अहिले ब्याकड्रपमा देखिने कलाकार मात्रै चाहिँ यसमा होइन, क्लब सबै हो। र उहाँले भन्दै जाँदाखेरि नेपाल टेलिभिजनको पनि आफ्नै कार्यक्रम भन्नुभयो, एकदमै आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजनले यो कार्यक्रमलाई अत्यन्तै प्राथमिकता दिएर एउटा मौलिक नेपाली कमेडी सो जो रियालिटी सोको फर्मेटमा छ त्यो चाहिँ हुन सम्भव छ भन्ने कुरा इस्टाब्लिस गर्नको निम्ति यो कार्यक्रम सफल हुनेछ र त्यसलाई नेपाल टेलिभिजनको तर्फबाट सम्पूर्ण रूपमा सपोर्ट रहनेछ। मेरो धेरै धेरै तपाईँको यहाँ यो यात्राको यो के भन्छ भने भात पाक्यो कि पाकेन भन्ने कुरा सबै गर्नु पर्दैन, एक दुईवटा सिता नै छाम्यो भने पनि पुग्छ भन्छ। यति क्लिप हेर्दैखेरि यो प्रोग्रामको स्ट्यान्डर्ड एकदमै हाई स्ट्यान्डर्डमा हुनेछ भन्ने कुराको सङ्केत मिलेको छ। तपाईँलाई धेरै धेरै बधाई र शुभकामना छ। धन्यवाद।
प्रश्न छ, प्राविधिक प्रश्न छ, यो आउँछ।
अब यो प्रोजेक्टर भएको हिसाबले समीक्षा गर्नु गलत हो फर्स्ट होइन, तर पनि आँखालाई लाग्यो।
यो जुन प्रोमो बनाउनु भएको छ यसको एडिटिङ एकदम लुज लागेको छ मलाई। यो एकदम सिम्पल, अत्यन्त सिम्पल छ। अघि भन्नुभयो नि बाहिरको फ्रेन्चाइज सोहरू चाहिँ ल्याउनु नपरोस्, इन्डियाले निर्देशन गर्नु नपरोस्, अन्य चिज मात्रै निर्देशन गरिरहेछ, अब कार्यक्रममा पनि निर्देशन गर्यो भन्ने किसिमको आशय थियो तपाईँको। त्यो किन भइरहेछ भन्दाखेरि चाहिँ हामीले स्ट्यान्डर्ड नै मेन्टेन गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल त। यो 5 भाग तपाईँहरूले खिचिसक्नु भएको छ। प्राविधिक रूपमा अलिकति कमजोरी मैले देखिरहेको छु। साउन्ड डिजाइनको कुरो पनि अलिकति कमेडी पञ्चहरू नपुगेको मैले देखेँ, फिल गरेँ। मुख्यतः सुरुको त्यो एडिटिङको पार्टमा युज गरेको इफेक्ट्स नै एकदमै विक थियो यहाँहरूको, होइन? त्यो चिज चाहिँ यहाँहरूले बुझ्नुपर्ने देखेको छु मैले। एपिसोडमा नआओस्, अहिले प्रोमोमा आए पनि साउन्ड पनि अलिकति यहाँको प्रब्लम हो या भित्रकै प्रब्लम हो के हो, होइन? साउन्डको पनि त्यो माइकको तारतम्यता मिलेको देखिरहेको छैन मलाई। अडियो गेनको साइडमा पनि एडिटिङको पाटोमा पनि त्यो चिजलाई हेरेको छैन कि जस्तो अलि लाग्यो मलाई यहाँनिर। यो अलि हतारको मेकिङ थियो होला सायद, त्यो हुनसक्छ त्यो।
अनुप, धन्यवाद, यसको लागि म जवाब दिन्छु। यो अनएडिटेड हो, यो एकदम अनएडिटेड, तपाईँहरूलाई देखाउनुको लागि मात्रै ल्याएको हो।
ओके
यसको कलर करेक्सन नगरिएको, तपाईँलाई खालि तपाईँहरूसँग यही चाहिँ केही सुझावहरू लिनुको लागि मात्रै देखाएको हो। जुन अगाडिका पार्ट्सहरू सबै आजको लागि तयार पारेको हो। साउन्ड भन्नाले यहाँको साउन्डमा थोरै समस्या छ र जुन अडियो राखिएको छ त्यो हामीले जान जान राखेको हो, ताकि त्यो क्लिप्स गलत प्रयोग नहोस् भनेर कार्यक्रम आउनुभन्दा अगाडि अडियो हामीले चाहिँ आफै राखेको। त्यो पछि यो ब्याकग्राउन्डमा यो म्युजिक रहँदैन, कार्यक्रममा ब्याकग्राउन्डमा म्युजिक रहँदैन र जुन स्टेज साउन्ड छ त्यो सबै चाहिँ इन्हान्स भएर आउँछ टेलिभिजन आउँदाखेरि।
ठिक छ, त्यही भएर मैले एक्सक्युज लिँदै अगाडि यो प्रश्न यो चाहिँ रहोस्, किनकि त्यो मापदण्ड चाहिँ पुर्यायो भने पक्कै पनि फ्रेन्चाइज सोहरूले चाहिँ नेपालमा चाहिँ पाइला राख्ने मौका पाउने छैन।
ओके, thank you तपाईँको यो प्रश्नको लागि, जिज्ञासाको लागि। अवश्य पनि हामी यो एकदम अनएडिटेड, एकदम इन्हान्स भएर आउँछ पछि, बिना ब्याकग्राउन्ड म्युजिक आउँछ है फेरि पनि।
यो क्लिप हेरिरहँदाखेरि चाहिँ यो कपिल शर्मा सोसँग केही नजिक छ कि जस्तो लाग्यो, किनकि त्यो फर्मेट हेर्दाखेरि, किनकि अतिथिहरू आउने होइन, अनि भित्रका कलाकारहरूको जुन प्रदर्शन छ होइन, र तपाईँले जुन जसरी प्रस्तुत गरिरहनु भएको छ त्यो हेर्दाखेरि चाहिँ कपिल शर्माको सो जुन छ नि त्यसको नेपाली भर्सन जस्तो लाग्यो।
हजुर, त्यो नेपाली भर्सन भन्ने चाहिँ होइन, तथापि अब स्टेजमा कमेडी गर्दाखेरि त्यो पहिले त्यता भएको हुनाले त्यस्तो लाग्नु स्वाभाविकै हो। तर त्यसमा हाम्रो नेपाली परिवेश, नेपाली संस्कृति, नेपाली कलाकार नेपाली छ नै। अघि मैले भनिहालेँ, अब नितान्त एकदमै यो फरक, एकदमै यो अहिलेसम्म संसारमा आएकै छैन भन्ने त कुरै छैन। त्यसो भएदेखि त आज मिडियामा अनलाइन पनि एउटै हुन्थ्यो होला, एक हिसाबले त्यो पनि उतै खोलिसकेका थिएँ, किन यता खोल्यो भन्ने कुरा होला। मैले अघि पनि भनेँ, मकै त मकै नै हो, उता मकै रोपेँ उता पनि 3 बोका फल्यो अनि 3 बोका फल्यो भने त उस्तै हुन्छ, नफलौँ भनेर छोड्ने कुरा त होइन। त्यस कारण आफ्नो हिसाबले अगाडि बढ्ने हो। तथापि अब अहिले हामी नजिक छिमेकी देश यति धेरै ठुलो डेभलपिङ छ, यति धेरै डेभलप छ, यस्तो धेरै चाहिँ मिडियामा लगानी छ, त्यो हामीले हेरेका छौँ, तुरुन्तै थित्ता आइहाल्छ। त्यस कारण त्यो तपाईँहरूलाई त्यस्तो लाग्नु स्वाभाविकै हो। तर हामीले त्योभन्दा फरक बनाउने प्रयास गरेका छौँ र मलाई पनि त्यो त लाग्छ, किनभने म पनि हेर्छु। त्यस कारणले अब अलिकति स्टेज ओरिएन्टेड गर्दाखेरि त्यस्तै हुन्छ। जस्तो लभ स्टोरी फिल्म बनाउँदाखेरि पनि त हिरो हिरोइनको कुरा त्यही नै हुन्छ, त्यस सबै चिज नै त्यस्तो लाग्नु सक्छ। तर तपाईँले नेपाली हिसाबले हेऱ्यो भनेदेखि चाहिँ फरक देख्नुहुनेछ र एपिसोड आएपछि अलिकति फरक लाग्ला जस्तो लाग्छ।
अनि अर्को चाहिँ जस्तो अब अहिलेकै हिसाब हेर्ने हो भने छक्का पन्जाले विदेशी फिल्महरूलाई पनि पछि पारिरहेछ र तपाईँको सोले विदेशी त छँदैछ, नेपाली हिट सोहरूलाई अलिकति अगाडि त आउनुपर्ने कतिको चुनौती देख्नुहुन्छ तपाईँले?
कति भागसम्म जान्छ भन्ने कुरा चाहिँ यसको कुनै निर्धारण छैन, यति नै भन्ने। अब त्यही रुचाइमा र आर्थिक कारोबार पनि भर पर्छ, किनभने सधैँ घाटै परेर यो प्रोग्राम अगाडि बढ्ने सम्भावना नै रहँदैन। त्यस कारण यो यसले व्यापार गर्न जरुरी छ। व्यापार र दर्शकको प्रतिक्रिया र रुचाइ अन्तर्गत यसको चाहिँ भविष्य निर्धारण रहन्छ। तथापि अब 1 वर्ष 2 वर्ष त अवश्य पनि जाला, त्यसपछि हामी फर्मेट पनि चेन्ज गर्दै जानेछौँ। र अब अर्को लोकप्रिय हुन्छ हुँदैन अथवा फिल्म भन्ने कुरामा चाहिँ विदेशी फिल्म अरबौँ रुपियाँमा बनेको फिल्म हो। अहिले हामी एउटा फिल्मको ट्रेलर हेर्छौँ, त्यो एकछिन पनि हाम्रो होल फिल्मको बजेटै खिच्न सक्दैनौँ हेऱ्यौँ भने। त्यस्तो फिल्म आउँदा त आज हामी नेपालीले बनाएको फिल्मले हल ओखटिरहेको छ, व्यापार गरिरहेको छ, रेकर्ड तोड्न सफल छ भने हामी टिभीमा पनि त सफल छौँ नि। त्यस कारण म त एकदम आशावादी छु यो कार्यक्रम एकदम राम्रो हुन्छ भन्ने कुरामा र सबैले यसलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ आशावादी छु। अब मैले त्यही अघि भने, अब सबै कुराको आफ्नो आफ्नो सोचाइ रहन्छ, सोचाइमा भर पर्छ। यति भए पनि नेपालमा कमसेकम सुरुवात त भयो, जितु नेपालको टिमले सुरुवात त गर्यो भन्ने सोचाइ राख्यो भने त्यो राम्रो हुन्छ। यस्तो भनेर गऱ्यो भनेदेखि त रहन्छ। त्यस कारण मलाई जहाँसम्म लाग्छ अब जति म अब विभिन्न स्टेज कार्यक्रममा हिँडी आउँछु विशेष त हजुर। त्यहाँ जाँदाखेरि गाउँतिर चाहिँ जहिले पनि आमाहरूले त्यहाँ बुवाहरूले चाहिँ तपाईँहरू टिभीतिर छोडेर फिल्मतिर लाग्नु, फिल्म हेर्न तल बजार जानुपर्छ, पैसा नि खर्च हुन्छ, खोइ हामी त टिभीमा हेर्ने पार्नु माया मार्यौँ भन्ने खालका चाहिँ धेरै गुनासोहरू पनि सुनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ मन पराउनु हुनेछ, किनभने हाम्रो देश सबैतिर सबै एकै प्रकारका दर्शक छैनन्। पूर्वमा छुट्टै छन्, पश्चिममा छुट्टै छन्, तराईमा छुट्टै छन्, हिमालमा छुट्टै छन्, सबैको आफ्नो आफ्नो टेस्ट छ। कोहीले फिल्म गएर हेर्नुहुन्छ, कोहीले टेलिभिजन हेर्नुहुन्छ, कोहीले युट्युब हेर्ने जमात छ अहिले धेरै जसो, तर युट्युबै जिन्दगी नहेर्ने पनि जमात छ। जस्तो मेरो आमा, मेरो भाउजू खोइ त युट्युबमा आज रातारात मान्छे स्टार भएको छैन, आमा भाउजूलाई थाहा छैन, उहाँलाई टिभी नै चाहिन्छ। मेरो आमाले 80 वर्षको आमा हुनुहुन्छ, रेडियो मात्रै बज्ने एउटा रेडियो।
भइसक्यो, उताको कपी हो कि हो कि भन्ने कुराहरू यहाँले गरिसक्नु भएको छ होइन, यता क्वेसन एन्सरमा आइसकेको छ। अब रियल सृजना चाहिँ हाम्रो नेपाली आर्टिस्टहरूमा कहिले आउँछ, त्योभन्दा अलिकति डिफ्रेन्ट खालको यो सो हामीले ल्याउन पाएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन? यो सृजनामा चाहिँ किन कपी कपी जस्तो प्रभावी जस्तो जहिले पनि भइन्छ?
अब मैले बोल्नु पऱ्यो नि त, अब डिफ्रेन्ट खालको सिर्जना भनेको जस्तो अब यो चाहिँ सिर्जनै होइन भनेर तपाईँले भन्न पाउनुहुन्न। त्यसकारण त मैले अघि पनि भने, त्यसो भएदेखि त गीतै बनाउनु भएन हामीले। म्युजिक भिडियो त यहीँ हलिउडबाट सुरु भएको हो होइन, हामीले म्युजिक भिडियो बनायौँ, इन्डियामा पनि फिल्महरू बन्यो, हामीले पनि फिल्म बनायौँ। त्यस कारण हामी त त्यसो भए चुप लागेको भए हुन्थ्यो, अर्कोले बनाइसकेको थियो। त्यस कारण यो सिर्जनै होइन, यो चाहिँ कुनै होइन भन्ने त कुरा होइन, र नक्कल गरिएको होइन।
होइन, मैले त्यसो भनेको होइन, यो
अहिले दिपादीले भनेको जस्तो त्यो सो पहिले आएको हुनाले त्यो हेर्दै केही प्रभाव अवश्य पनि हो। त्यस कारण अब अहिले त तपाईँको जिन्दगीभरि हाम्रो चाहिँ हुम्ला जुम्ला डोल्पा बुबुका एकदम दूर दराजका एकजना जिन्दगी आँखा नसुन्ने, आँखा नदेख्ने, कान नसुन्ने एउटा व्यक्तिले एउटा कथा लेख्यो भने पनि, यहाँ पटकथा लेख्ने हाम्रो सरै हुनुहुन्छ, त्यो कहीँ न कतै गएर मिल्छ। अब त्यसको सिर्जना भन्ने कि नभन्ने, त्यस कारणले मिल्छ, तर त्यसलाई पनि नेपाली परिवेशमा आफ्नो आफ्नो शैलीमा त प्रस्तुत गर्न खोजियो नि।
नै सृजना होइन भन्न खोजेको होइन कि पहिला उता आइसकेपछि मात्र यता चाहिँ त्यस्तो खालको सृजना हुन थाल्छ मात्र भन्न खोजेको कि।
पहिले नै मैले शशि दाईलाई भेटेको थिएँ भने पहिल्यै हाम्रो आउँथ्यो, भेटेँ के गर्ने।